चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा जीवन बीमा कम्पनीहरूले 62 अर्ब 21 करोड 84 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। नेपाल बीमा प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 14वटा जीवन बीमा कम्पनीहरूले कार्तिक मसान्तसम्म उक्त रकम बराबरको कुल बीमा शुल्क आर्जन गरेका हुन्। सबैभन्दा धेरै बीमा शुल्क आर्जन गर्ने कम्पनीमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीले कार्तिक मसान्तसम्म 17 अर्ब 92 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ। दोस्रोमा नेसनल लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीले 7 अर्ब 47 करोड 30 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ। तेस्रोमा एलआइसी नेपाल रहेको छ। कम्पनीले 6 अर्ब 46 करोड 89 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ। त्यस्तै हिमालयन लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 5 अर्ब 64 करोड 7 लाख रुपैयाँ पुगेको छ। राष्ट्रिय जीवन बीमा कम्पनीको कुल बीमा शुल्क आर्जन 5 अर्ब 3 करोड 93 लाख रुपैयाँ पुगेको छ। सूर्यज्योति लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क 3 अर्ब 64 करोड 5 लाख रुपैयाँ पुगेको छ। एसियन लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क 2 अर्ब 99 करोड 50 लाख रुपैयाँ पुगेको छ। सिटिजन लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 2 अर्ब 66 करोड 64 लाख रुपैयाँ पुगेको छ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 2 अर्ब 28 करोड 16 लाख रुपैयाँ पुगेको छ। मेट लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 26.68%ले बढेर 2 अर्ब 9 करोड 41 लाख रुपैयाँ पुगेको छ। आइएमई लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 1 अर्ब 94 करोड 54 लाख रुपैयाँ पुगेको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 10.83%ले बढेर 1 अर्ब 80 करोड 43 लाख रुपैयाँ पुगेको छ। सन नेपाल लाइफ इन्सुरेन्सको कुल बीमा शुल्क आर्जन 1 अर्ब 30 करोड 6 लाख रुपैयाँ पुगेको छ।